Welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज छौँ हामी भूपू सैनिक आवासीय माविको। हेलो नमस्ते हजुर, हामी लेखिदिनु पऱ्यो भुवन गुरुङ
होइन,
भयो त।
खासै याद भएन। हजुरको के हो? सेत गुरुङ। म पछाडि लेखिदिन्छु है। ल, उतै चेयर खोजेर बस्नु है।
ओके नमस्ते आमामा, कति राम्रो र ल म चाहिँ उता कार्यक्रमहरूलाई खिच्नको निम्ति चाहिँ गइसकेको छु। Let's see रमाइलो
यस कल्चर ड्रेसमा भाग लिने विद्यार्थी भाइ बहिनीहरूको नामसहित पोसाकको पनि म विवरण भन्दैछु।
कल्चर ड्रेस है त। आमामा
Ayusha Shrestha and Rhythm Shrestha Newari dress, त्यसै गरी Zainab Miya and Sejan Miya Muslim dress, Suizling Gurung and Elisa Gurung Gurung dress, Hena Ghale and Bikash Ghale Ghale dress, Christy Dura and Nonindra Gurung Dura dress, Judith Bika and Bibas Bika Sunar dress, Ashray Maratha and Ismail Lamsane Brahmin dress, Rajani Bhujel and Prajin Bhujel Bhujel dress, Salina Kunwar and Sajan Bora Saujan Bora Chhetri dress, Roshni Nepali and Gautam Gurung fancy dress, Samira Adhikari and Dipsan Gurung doctor dress, Ijina Gurung and Sandeep Gurung army dress, Varsha Gurung and Praveen Tamang Tamang dress, Leona Gurung and Mohish Gurung Thakali dress.
बवाल बवाल। भूपू सैनिक आवासीय माध्यमिक विद्यालयको 27औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा हामी चाहिँ देखाउँदैछौँ हजुरहरूलाई। हामी छौँ भूपू सैनिक माध्यमिक विद्यालयको प्राङ्गणमा, स्पेसली 27औं वार्षिक उत्सवको अवसरमा।
Thank you to all the participant students. Now, I'd like to Invite.
माध्यमिक विद्यालय एवं परिवारप्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा उत्तरोत्तर सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो भोटेवडार क्षेत्र जो लमजुङ जिल्लाको एउटा प्रवेशद्वारको रूपमा रहेको यस भोटेवडार क्षेत्रमा 2055 सालदेखि यो बोर्डिङ सञ्चालनमा आएर यस क्षेत्रको यहाँको शैक्षिक विकासमा, शैक्षिक प्रगतिमा यसले चाहिँ एउटा ठुलो भूमिका खेलेको छ र भोटेवडार क्षेत्रको विकास चाहिँ एउटा।
ठ्याक्कै तिम्रो ल त गाइज, हामी छौँ भूपू सैनिक आवासीय माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। आज हामी 27औं वार्षिक उत्सव तथा अभिभावक दिवसको दिनमा छौँ। आज हामी यही प्रसङ्गलाई देखाउँदैछौँ। हामी यहाँ भएको गतिविधिहरूलाई हामी डिट्टो बबाल तरिकाले देखाउने नै छौँ। तपाईँहरू चाहिँ स्किप नगरिकन बस्नु होला। यहाँ भएको अब डान्सहरू, यहाँ भएको सम्पूर्ण गतिविधि क्रियाकलापहरू चाहिँ बाँकी नै छ। तपाईँहरू चाहिँ स्किप नगर्नु होला है त। ल है त, म देखाउँदैछु, हेर्नु ल। अभिभावक लगायत सम्पूर्ण उनीहरू एकदम लटरम्म तालले बसिराखेको छ। Let's see.
Bhuwan Gurung, Chetbahadur Gurung, Laxman Lama, Jitbahadur Gurung, Lokraj Gurung, Nawaraj
ल है त, हामी पुरस्कार थाप्न जाँदैछौँ। Let's see. अब
and Buddha Lama, please उहाँहरू चाहिँ यस मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Lama sir सरहरू हारे हो क्या हामीतिर? Let's see है त। अब।
महिलातर्फ घैँटो फुटाइ खेल भएको थियो। घैँटो फुटाइ खेलमा एकजना विजयी श्री सपना खत्रीलाई यस मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै म्युजिकल चेयर अन्तर्गत प्रथम स्थान प्राप्त गर्न सफल श्री सावित्रा कार्कीज्यूलाई यस मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। द्वितीय स्थान प्राप्त दुर्गा सुनारज्यूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र तृतीय स्थान प्राप्त गर्न सफल देवी गुरुङज्यूलाई यस मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब वुमेन्स टग अफ वार अथवा डोरी तान्ने खेलमा चाहिँ प्रथम हुनुभएको समूहलाई मैले यस मञ्चमा पुरस्कार ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। मीरा गुरुङ, माया गुरुङ, मीरा बिसी, सृजना परियार, मिना परियार, अस्मिता सापकोटा, सुस्मिता सापकोटा, पार्वती रौतेल, मिका गुरुङ, सावित्रा कार्की, पवित्रा श्रेष्ठ, सुमाया घले एन्ड विनिता गुरुङ। उहाँहरू कृपया यस मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डोरी तान्ने खेलमा प्रथम हुनुभएका महिला अभिभावकज्यूहरू कृपया स्टेजमा आएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अभिभावकहरू अब डोरी तान्नेमा प्रथम हुनुभएको सम्पूर्ण पुरस्कार थाप्न आउँदै हुनुहुन्छ। हाई हाई गर्दै जानु न सबैजना, हाई हाई गर्दै खुसी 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 भएर आमामा। ल डोरी तान्नमा सफल जित्ने अभिभावकहरू हुनुहुन्छ। लामो लस्कर भएर चाहिँ एउटा मेडल थाप्नका निम्ति जाँदै हुनुहुन्छ। Let's see, हेर्दै जाऊँ हामी। एकदमै यो खुसीको क्षण हो बालबच्चाको लागि मात्रै होइन कि अभिभावकहरू पनि सहभागी भएर यसरी अगाडि बढ्दाखेरि पक्कै पनि बच्चाहरूलाई पनि एउटा आत्मबल बढ्नेछ भन्ने मेरो मेन कुरो हो। तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। यो भन्ने कुरो ठुलो कुरो हो क्या। यो थोरै सामानको थोरै पैसाको कुरो भन्दा पनि त यो चाहिँ जितेर ल्याउने भन्ने कुरो चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण कुरा रहनेछ भन्न चाहन्छु म चाहिँ। Let's see. Okay, ल उहाँहरू चाहिँ पुरस्कार थाप्दै हुनुहुन्छ भने यता अरू अभिभावकहरू हेर्दै हुनुहुन्छ। यतातिर चाहिँ के के गर्दैछ? हेलो, यतापट्टि चाहिँ सायद कलाकारहरू तयारी हुँदैछन्,
त्यसपछि कार्यक्रम फेरि ऱ्याम्सको हुनेछ। क्लास 1 र 2 का विद्यार्थी भाइ बहिनीहरूलाई ऱ्याम्स प्रस्तुत गरिदिनु हुन तयारी अवस्थामा
कलाकारहरू तयार हुँदैछन् यता चाहिँ।
रहनु हुनको लागि जानकारी गराउँदछु।
नमस्ते हजुर, कलाकारहरू रेडी हुँदैछन्। नानी के गीतमा नाच्ने हो?
रिमै।
रिमै बबाल नाच्ने होला नि त, यसो झल्को देखाइदियो नि त। ल ल ल ल ल, ओ हेलो हेलो नमस्ते। ल के गीतमा हो नाच्ने? के गीतमा नाच्ने? आऊ न यता। ल मनोकामना, ल ल यहाँ बस न, एकचोटि यसो स्याम्पल देखाइदिए त। ल ल मनोकामना देखाइदियो नि त। ल ल, मेरो ठुलो छोरा बिप्स गुरुङ पनि आज एकदम कलाकारको रूपमा प्रस्तुत भइसकेको छ। आफ्नो नाम भनिदिनु है।
अग्रज अधिकारी। मेरो नाम साजन विक। मेरो नाम आदित गुरुङ। मेरो नाम रोशन थापा। मेरो नाम लिप्स गुरुङ।
खोइ त टोपी लगाएको। अबको आजको विशेष कलाकारहरू हुनेछ, उहाँहरूको प्रस्तुति हामी हेर्न एकदमै आतुर भइसकेको छौँ। Let's see उहाँहरूले चाहिँ कसरी नाच्नेछ, कसरी नाच्ने हो गाइज? बबाल भन्नु न यार, बबाल बबाल धमक्क दिने है त। ओके let's see, तपाईँहरू चाहिँ स्किप नगरिकन बस्दै गर्नु होला है त। ल है त ल, आमामामामामामा हामी देखाउँदैछौँ उहाँहरू पुरस्कार थापेर आइसक्नु भएको छ। हामी सम्पूर्णलाई देखाउँदैछौँ। हजुर
धन्यवाद विजयी अभिभावकज्यूहरूमा।
हाम्रो सरहरू हो।
अब मैले
भ्लगमा के हो सर हाम्रो भ्लगको नाम?
ऱ्याम्स प्रस्तुत गरिदिनु हुनको लागि क्लास 1 र 2 का विद्यार्थी भाइ बहिनीहरूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
Bips mobile family, Bips mobile family है।
सकेसम्म छिटो यस मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल है त, हामी सम्पूर्णलाई देखाउँदैछौँ आज स्पेसल्ली।
क्लास 1 र 2 का विद्यार्थी भाइ बहिनीहरू, मैले नेम लिस्ट अनुसार नेम पढ्न गइरहेको छु।
चाइ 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 खायो भनेको गिलासमा।
From class 1, Erina Gurung, Ishan Pariyar, Rohan Bika, S Gurung,
धड्का यो त आमा पुरा कपाल मिलाउँदैछ धड्का।
चिया लिएर आइज।
Yuvan Gurung, Sohan Ghale, Sushant Gurung, Jio Gurung, Nishchal Gurung, Safal Giri, Ishan Gurung, Pramit Gurung, Sumina Thapa, Shiva Pariyar, Yonjan Gurung, Brishan Bisi,
आउँछ आउँछ बाबु ल। share subscribe होइन त? okay ल। वाह आमामा बबाल ड्रेसमा छ त यार। तारिका गाई चिया छ के? आमा खाजा खाँदैछ गाइजहरू, खोइ कस्तो छ?
Anuj Roka,
आमा samosa खाँदैछ। हेलो गाइज के छ? ल एन्जलको टोपी खोइ?
Sanjila Hakuwa, Hina Ghale, Yes Gurung, Minkashi Tamang,
ल है त, हामी देखाउँदैछौँ सम्पूर्णको भिडियोहरू देखाउँदैछौँ। अब बाबु नाच्ने हो आज होइन?
Jenab Mia.
आमा फेसन छ ओ गरिसक्यो है। ल हाम्रो क्यामेराले क्याप्चर गरिसकेको छ, हेर्नु होला।
त्यसै गरी Srisha Shrestha from class 2, class 2 बाट श्रीषा श्रेष्ठ, आइसा श्रेष्ठ, समिरा सुनार, उत्सव अधिकारी, योजन गुरुङ,
angel के छ? ठिक छ। अब कतिवटा मेडल पाउने भयो आज? आज चाहिँ दुईवटा तिनवटा मेडल लाएर जाने भयो तल्लो बजार होइन त?
रिदम श्रेष्ठ, एलिसा गुरुङ, पूर्णिमा विक, प्रज्वल तामाङ, अर्चना रोका, प्रियान्सु भुजेल, जेसी घले, Keyur Gurung, Bimal Bik, Judith Bik, Prapti Gurung, Christy Dura, Subiksha Bora, Yukesh Ghale, Melina Tamang and Simran Gurung.
ल ठिक छ ठिक। अनि केटाहरूले कति कतिवटा पाउने भयो? एउटा पाउने भयो। अनि अर्को बाबुले? wow, एन्जलले 3वटा, अनि बाबुले छैन, अर्को चोटि 5वटा ल्याउने है त। यो अर्को बाबुले कतिवटा ल्याउने भयो आज मेडल? दुईवटा।
Please, all the students, those
अनि बाबुले 0, अर्को चोटि हिरो है ल। अनि बाबुले कतिवटा ल्याउने भयो?
whom I announce the name list, if you are interested,
थाहा छैन। यो बाबुले कतिवटा medal पाउने भयो आज?
एउटा,
एउटा। अर्को चोटि कति ल्याउने?
to come fast on the stage now.
दुईटा।
आमा। अनि कतिवटा पाउने बाबुले? छैन होइन। अनि अर्कोले? थाहा छैन। अनि बाबुले?
मैले त के पाउँ।
हो कारण ल। ओके ल, हामी छौँ। ओके ल, हामी सम्पूर्णलाई देखाउँदैछौँ सम्पूर्ण। ओहो, उतापट्टिको के कार्यक्रम छ ल है त, बबाल भइराखेको छ। हामी देखाउँदैछौँ आज भूपू सैनिक आवासीय माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ आज हामी। उहाँहरूको विविध कार्यक्रमहरूलाई
राइम्स बजाएर सहयोग गरिदिनु हुन हाम्रो प्राविधिक मित्रलाई पनि हार्दिक अनुरोध गर्दछु।
निहाल्ने कोसिस गरिराखेका छौँ। Let's say अब उहाँहरूको अब यो कस्तो रहेछ त है त। ए हालिसक्यो, हालिसक्यो। म स्कुलको प्रोग्राममा छु।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा अबको कार्यक्रम नृत्यको रहेको छ। गीतको बोल रहेको छ नृत्यमा चोली राम्रो पालपाली ढाकाको। प्लिज यस गीतमा नाच्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई छिटोभन्दा छिटो यस मञ्चमा। धन्यवाद विद्यार्थी नानीहरूलाई। अबको कार्यक्रम रहेको छ।
मेहनत, उहाँहरूले गर्नुभएको अठोट प्रयासको कारणले गर्दा यी उपलब्धिहरू हासिल भए।
यी उपलब्धिहरू यो देखाउनका लागि मात्रै होइन, यी उपलब्धिहरू विद्यार्थीका आन्तरिक क्षमतासँग, विद्यालयका विद्यार्थीका क्षमतासँग, सिपसँग, उनीहरूको मेहनतसँग जोडिएको कुरा हो। त्यसकारणले हामी ती विद्यार्थीहरू जसले यो सफलता हासिल गर्नका लागि मेहनत गरे, जसले आफ्नो सिप र क्षमता प्रदर्शन गरे र त्यो सिप र क्षमता प्रदर्शन गर्नलाई सधैँ झकझकाइरहने, सधैँ चाहिँ हातेमालो गरिरहने शिक्षक साथीहरू जुन विद्यालयबाट आउनुहुन्छ र ती शिक्षक साथीहरूलाई त्यो वातावरण निर्माण गर्ने यो विद्यालयसँग जोडिएको व्यवस्थापन समिति, सञ्चालक समिति र विशेष अभिभावकज्यूहरू हुनुहुन्छ, उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यस विद्यालयको सफलता, यहाँ अध्ययन गर्ने बाबु नानीहरूको सफलता र यो विद्यालयले राखेको लक्ष्य जुन छ त्यो प्राप्तिमा यहाँहरूले खेल्नुभएको भूमिका अत्यन्त सराहनीय छ। यहाँहरूलाई थाहा नै छ, कुनै पनि शैक्षिक संस्था, कुनै पनि संस्था, कुनै पनि क्षेत्रको चाहिँ विकासका लागि त्यो क्षेत्रसँग जोडिएका हरेक पक्षहरू चाहिँ अत्यन्त नङ र मासुको जस्तै सम्बन्ध भएर जोडिनुपर्छ। यहाँ विद्यालयको कुरा गरिरहँदा विद्यालयका सञ्चालकको भिजनले मात्रै, उहाँहरूको लगानीले मात्रै विद्यालय बन्न सक्दैन, उहाँहरूको लगानीले मात्रै विद्यालय, उहाँहरूको चाहिँ सोचले, योजनाले मात्रै बन्न सक्दैन, ताकि उहाँले बनाउने टिम, उहाँसँग हातेमालो गरेर जाने उहाँको चाहिँ त्यो यो बगैँचामा बगैँचाको काम गर्ने शिक्षक साथीहरू, कर्मचारीहरूको भूमिका कस्तो रहन्छ, उहाँहरू साँच्चै विद्यालयले बनाएको सोच अनुसार, सञ्चालकले बनाएको सोच अनुसार उहाँहरू परिचालित हुन सक्नुभयो र उहाँहरूको अपेक्षा अनुसार त्यो सञ्चालकले पनि त्यो व्यवस्थापन गरिदिन सक्नुभयो भने विद्यालय विद्यालय जस्तै हुन्छ। एउटा पक्ष त्यो। अर्को पक्ष एकदम महत्त्वपूर्ण पक्ष भनेको हाम्रो विद्यालयको लागि भगवान नै भनेको अभिभावक। अभिभावकज्यूहरू कति चनाको हुनुहुन्छ, विद्यालयले के के गरिरहेको छ, कस्तो खालको शैक्षिक योजनाहरू बोकेको छ, कस्ता खालका सफलताहरू हासिल गरेको छ, शिक्षक साथीहरूले कस्तो पढाउनु भएको छ, विद्यालयले कस्तो खालको सुविधाहरू प्रदान गरेको छ, त्यो अभिभावकले ख्याल गर्ने कुरा हो। मलाई लाग्छ यहाँ पनि त्यस्तो अभिभावक हुनु होला। म पनि कुनै
विद्यार्थी बहिनीहरूलाई यसपछिको कार्यक्रम रहेको छ मन्तव्यको। अब म यस विद्यालयका सल्लाहकार समितिका संयोजक श्री ध्रुव बहादुर कुँवरज्यूलाई यस मञ्चमा आएर आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भन्ने गर्छौँ, किन नजिक र आफ्नो छिमेकको भएको नाताले। र यो विद्यालयको 27औं वार्षिक तथा अभिभावक दिवस समारोहका अध्यक्ष हाम्रो शैलेन्द्र बाबु श्रेष्ठ र यसका फाउन्डरहरू, संस्थापकज्यूहरू, मैले समयको खर्दमज्यू लगायत सम्पूर्ण संस्थापकज्यूहरू र मञ्चासीन प्रमुख अतिथि गइसक्नु भएको छ र अन्य विशिष्ट व्यक्तित्वहरू, च्याप्सनको अध्यक्ष पनि जानुभयो र सबै सञ्चालक, सल्लाहकार समितिका सदस्यज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, प्रिन्सिपल लगायत सम्पूर्ण शिक्षकहरू र मुख्यतया आधार स्तम्भ र बोर्डिङलाई असाध्यै नै भित्रैदेखि माया गर्ने जगको ढुङ्गो, जुन जगको ढुङ्गो देखिँदैन तर घरलाई धान्ने त्यही ढुङ्गा हो। तपाईँहरू चाहिँ अभिभावक, म सबभन्दा धेरै फर्कन्छु अभिभावकज्यूहरूप्रति र उहाँहरू सबैप्रति सम्मान छ। त्यस कारणले यो आजको कार्यक्रममा आएका सम्पूर्ण अतिथिज्यूहरू लगायतलाई मैले धेरै कुराहरू भन्नुपर्ने आवश्यकता पनि ठान्दिनँ। धेरै कुरा।
भर्खरै मात्र ग्लोबल भिजन बोर्डिङ स्कुलका प्रिन्सिपल हाम्रो श्री मेनबहादुर घलेज्यू यस मञ्च नजिकै आइपुग्नु भएको छ। पुनः उहाँलाई यस मञ्चमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र लोटस मन्टेश्वरीका प्रिन्सिपलज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल अब नृत्यको लागि भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्राविधिक मित्रलाई म्युजिक बजाइदिन पनि हार्दिक अनुरोध गर्दछु।
राम्रो नृत्यको लागि। अबको कार्यक्रम रहेको छ पुरस्कार वितरणको। मैले अघि नै उद्घोष गरे अनुसार यस विद्यालयको सल्लाहकार समितिमा रही संयोजक पदमा रहनुभएका श्री ध्रुवबहादुर कुँवरज्यूलाई यस मञ्चमा पुनः आमन्त्रण गर्न चाहन्छु पुरस्कार वितरणको लागि। पुरस्कार सहितको प्रमाणपत्र प्रदान गरिने, सम्मान सहितको प्रमाणपत्र वितरण गरिने कार्यक्रम रहने गर्दछ। त्यसैगरी यस वर्षको उत्कृष्ट शिक्षक पुरस्कार वितरण हुन लागिरहेको छ। गेस गर्नुहोस् को हुन सक्छ? भाग्यमानीको नाम कसैले गेस गर्न सक्छ? ल मैले नै भनिदिएँ है त। भूपो सैनिक आवासीय मावि सुन्दर बजार 9 भोटेउडार लमजुङ। सम्मान पत्र। लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका 9 भोटेउडा निवासी यस विद्यालयमा कार्यरत प्री प्राइमरी इन्चार्ज शिक्षक तपाईँ श्री कुमारी घलेज्यूले लगनशील, अनुशासित एवं कर्तव्यनिष्ठ भई अविच्छिन्न रूपमा अध्यापन गराउँदा विद्यालयको शैक्षिक विकासमा अमूल्य योगदान पुर्याउनु भएकोमा विद्यालयको 27औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका पुनित अवसरमा शैक्षिक सत्र 2081 को उत्कृष्ट शिक्षकको रूपमा यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उज्जवल भविष्यको कामना गर्दछौँ। प्रिन्सिपल दिनेश सापकोटा, प्रमुख अतिथि ठाकुरजी तिवारी र अध्यक्ष
हाई ल कुमारी घले यस वर्षको उत्कृष्ट शिक्षिका हुनुहुन्छ, उहाँलाई चाहिँ पुरस्कार मिल्दै हुनुहुन्छ।
Shubh Karki first, second Priya Tiwari, third Ashwini Gurung. From LKG Raghav Tiwari, second Hina Ghale, third Yunisa Bhujel. From UKG Judith Bika first, Christy Jura second and Ephraim Pariyar third position. From class 1, first position is occupied by Suzlin Gurung, second position is occupied by Kim Jang Gurung and third position is occupied by Slesha Shrestha. From class 2, first position is occupied by Shojan Bora, second position is occupied by Smile Lamsane and third position is occupied by Faizan Mia. From class 3, first position is occupied by Kirtika Ghale, second position is occupied by Swikar Shrestha and third position is occupied by Amrita Gurung. From class 4, first position is occupied by Dikshit Dhakal, second position is occupied by Dips Gurung and third position is occupied by Roshan Thapa. Similarly, from class 5, first position is occupied by Subha Ghimire, second position is occupied by Jason Lama, third position is occupied by Robin Gurung. And from class 6, first position is occupied by Smita Lamthane, second position is occupied by Daksha Gurung and third position is occupied by Nikesh Ghati. From class 7, first position is occupied by Krishna Pokhrel, second position is occupied by Bidhan Ghale and third position is occupied by Angel Karki. From class 8, first position is occupied by Kshitij Shrestha, second position is occupied by Sanchita Karki and third position is occupied by Krishna Sapkota. Similarly, from class 9, first position is occupied by Dipesh Thapa, second position is occupied by Anmol Adhikari and third position is occupied by Samip Shrestha. From class 10, last year, यो विद्यार्थी भाइ बहिनीहरू त यहाँ हुनुहुन्छ कि हुनुहुन्न? यदि हुनुहुन्छ भने प्लिज यस मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनु होला। First position is occupied by Seliz Kunwar, second position is occupied by Prerana Gurung and third position is occupied by Apex Gurung from class 11. First position is occupied by Sachin Gurung, second position is occupied by Sonam Gurung and third position is occupied by Santosh Gurung. Last year class 10 का विद्यार्थी भाइ बहिनीहरू यदि यस समारोहमा उपस्थित हुनुहुन्छ भने कृपया यस मञ्चमा आएर आफ्नो सम्मान पत्र अथवा पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। SEE batch 2081 last year अथवा गएको वर्ष प्रथम स्थान हासिल गर्न सफल, एसईईमा प्रथम स्थान हासिल गर्न सफल सेलिज कुँवर यस मञ्च वरिपरि हुनुहुन्छ भने प्लिज अगाडि आइदिनु होला। सेलिज कुँवरको जिपिए रहेको छ 3.70। यदि उहाँको नजिकको अभिभावक हुनुहुन्छ भने पनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साटिएको छ त्यहाँ अहिले राम्रोसँग नाम पढेर जसको नाम हो उसैलाई फेरि एक्सचेन्ज गरिदिनु हुन अनुरोध गर्दछु। मेडल साटिएको छ है, त्यहाँ अक्षर अलि मसिनो छ, अहिले चिनिएन, अक्षर नाम चिनेर जसको नाम हो उसैलाई मेडल फिर्ता दिनु हुन हार्दिक अनुरोध गर्छु।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? Do you believe you can do anything? But what you gonna do for it? How you
हेलो, एउटा इम्पोर्टेन्ट सूचना, महत्त्वपूर्ण सूचना मैले गार्जेन समक्ष भन्न गइरहेको छु।
हामी चाहिँ एकदमै पुरस्कार वितरणलाई देखाउँदैछौँ हजुरहरू। भूपू सैनिक आवासीय माध्यमिक विद्यालयको यो 27औं वार्षिक तथा अभिभावक दिवसमा आज चाहिँ
सुनिल गुरुङ,
पुरस्कार चाहिँ थाप्दै हुनुहुन्छ सबैजना सम्पूर्ण साथीहरू, सम्पूर्ण बाबु नानीहरू लगायत चाहिँ सम्पूर्ण एसएससी सम्पूर्ण चाहिँ पुरस्कार थाप्दै हुनुहुन्छ।
एपेक्स गुरुङ,
Let's see हामी देख्दैछौँ
आयुष्मान तामाङ, Gurung, Sanisha Gurung, Subhash Ghale, Priyanka Ghale, Chhesang Tamang, Mithusan Gurung, Siddhant Gurung, Silver छैन होला, प्रिजन गुरुङ।
यता हेर ल।
श्री ईश्वर पौडेलज्यूलाई उहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। अबको पालो रहेको छ नृत्यको। नृत्यमा गीतको बोल रहेको छ तुङ्ना र डम्फु। प्लिज यस गीतमा नृत्य गर्नुहुने सहभागी विद्यार्थी भाइ बहिनीहरू यस मञ्चमा छिटोभन्दा छिटो उपस्थिति भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तुङ्ना र डम्फु यसको म्युजिक बजाइदिनु हुनको लागि हाम्रो प्राविधिक मित्रलाई पनि जानकारी गराउँछु।
के गाइज, अहिलेसम्म हेरिदिनु भयो मरे मरे धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूको comment पनि सर्वस्व देख्न पाओस् भन्न चाहन्छु।
Similarly, Tibetan in Braille Rhythm Adhikari, you are requested to come front on the stage now first.
अब यसरी नै प्रगति गर्दै जाउन् भोपु आवासीय माध्यमिक विद्यालयले, अझै प्रगति गर्दै जाउन्। 27औँबाट चाहिँ अब हेर्दै जाउँ, अझै प्रगति गर्दै गर्दै गरेको खबरहरू पाउँदा पाउँदै पाउन् भन्दा भन्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ है।
English spoken, Sushila Tamang from class 10. You are requested on the stage now.
Okay, bye.